यत्रो भयो गाइज चकती। मलाई त विश्वासै लागेको थिएन बन्द हुन्छ भनेर होइन। कतिपय साथीहरूसँग नम्बर पनि सेयर गर्न पाइएन। हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ नानी थामीको अफिसियल युट्युब च्यानल यानि कि न्यू भ्लगमा तपाईँ सम्पूर्णलाई स्वागत छ गाइस। यति बेला चाहिँ पोर्चुगलको मर्निङको चाहिँ 8 बज्न लागेको छ गाइस। म चाहिँ ड्युटी जान लागेको। के छ हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु गाइस। के छ नयाँ नौलो हजुरहरूको सुनाउनुहोस्। नेपालमा चाहिँ अहिले फेसबुक मेसेन्जर, टिकटकहरू केही एप्सहरू चाहिँ बन्द भएको रहेछ है, केही समयको लागि हो कि कहिलेको लागि हो। मैले चाहिँ घरमा चाहिँ भाइबरमा कुरा गरेँ होइन। गाइज म चाहिँ फाइनल्ली काममा आइसकेँ गाइज। मैले चाहिँ चकटी बन्न सुरु गरेको कि कस्तो रहर लाग्यो। यो यस्तो बनाउने बुन्ने त थिएन, पर हरियो मकै अस्ति एक कासा लिएर आएको, अनि त्यसपछि सुक्यो कि सुकिसकेपछि मैले चाहिँ यो सबै लिएर राखेको। खोस्टा भन्छ हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर के भन्छ होइन। अनि मलाई चाहिँ कस्तो बन्न रहर लाग्यो, आउँथ्यो पनि। सो मैले चाहिँ ट्राई गरेको छु। यो ठुलो भएपछि हजुरहरूलाई देखाउँछु है। ल साथीहरू, फाइनल्ली म चाहिँ काममा आइसकेँ। कम्प्युटर ओपन गर्दैछु, अब कामतिर लाग्ने हो टक्क लाएर। पनि गर्नै पर्यो, काम गर्न पर्यो। मेरो चाहिँ त्यस्तो नयाँ खासै हुँदैन क्या, दैनिकी नै एउटै काम हुन्छ होइन। काम गर, घर जाऊ, खाना पकाऊ, खाऊ, सुत, मर्निङमा आऊ, सब खोल, एउटै नै अलवेज एउटै काम हुन्छ क्या मेरो चाहिँ। त्यही भएको भएर म चाहिँ अब काममा
मलाई त आफू पनि एकदमै अल्छी गर्न मन लाग्दैन, एकदमै जाँगर गर्न मन लाग्छ होइन। अरू पनि त्यत्तिकै जाँगरिलो भइदियोस् भन्ने जस्तो लाग्छ होइन। आज चाहिँ मलाई एकदमै गाउँको याद आएको छ, विशेष गरी मेरो मम्मीको याद आएको छ गाइस होइन। विशेष गरी मेरो मम्मीको धेरै याद आएको छ। हामी चाहिँ गाउँघरमा जन्मेको, गाउँघरमा हुर्केको होइन, गाउँघरको अर्ग्यानिक खाना खाएर हुर्केको, हावापानी, वन जङ्गल होइन, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै हुर्केको, मेलापात, स्कुल होइन, सँग साथीभाइसँग हाँस्दै खेल्दै डुल्दै ठुलो भएको होइन गाइस। आज चाहिँ मलाई एकदमै याद आएको छ। जति टाढा भइयो त्यति आफन्तहरूको याद होइन, गाउँको याद, देशको याद, देशको माया, गाउँको माया, सँग साथी, आफ्नो आफन्त, घर फ्यामिलीको माया हुँदो रहेछ। मलाई चाहिँ आज एकदमै मेरो मम्मीको याद आएको छ होइन। सानो बेलामा चाहिँ मेरो मम्मीले चाहिँ के गर्नुहुन्थ्यो भने, अब सधैँ हामीलाई ढिँडो त मन पर्दैन, अनि बच्चाहरूलाई ढिँडो मन पर्दैन भनेर आफूले चाहिँ ढिँडो खानुहुन्थ्यो, अनि हामीलाई चाहिँ चामलको भात बनाइदिनुहुन्थ्यो होइन। दिनकै ढिँडो त मिठो लाग्दैन, तर धेरै भयो नखाएको। आज चाहिँ मलाई एकदमै ढिँडो खान मन लागेको छ। आज चाहिँ हामीले लिस्बन बाहिरबाट चाहिँ लोकल कुखुरा लिएर आएको छौँ गाइस होइन। लोकल कुखुरा र मकैको ढिँडो अनि साथमा डल्ले खोर्सानीको अचार खाने प्लानमा छौँ। अनि ढिँडोलाई पनि मजाले पकाउनु पर्यो गाइस होइन। फेरि पकाएन भने चाहिँ, राम्रोसँग पकाएन भने चाहिँ फेरि पेट दुख्छ। ल अब हजुरहरूको खाना पाक्यो कि पाकेन? मैले चाहिँ खाना रेडी गरेको छु। अब म खान सुरु गरेँ। हजुरहरूलाई पनि यदि ढिँडो मनपर्छ भने, मेरो घर नजिकै हुनुहुन्छ भने आउन सक्नुहुनेछ। लोकल कुखुराको मासु र ढिँडो गाइज। ल सुरु गरेँ है त। अब टक्क सुरु गर्ने हो गाइज होइन। म चाहिँ एकदमै पिरो खान्छु। अनि यो चाहिँ फेरि एकदमै लोकल डल्ले खुर्सानी हो। मेरो दाइले चाहिँ नेपालबाट लिएर आउनुभएको हो होइन, दाइले नेपालबाट लिएर आउनुभएको। अनि त्यसपछि ल गाइज अब टक्क लगाएर खान सुरु गरेँ होइन। इच्छा भएपछि उपाय त कति हुन्छ हुन्छ क्या, जाँगर हुनुपर्छ गाइज। जाँगर गर्ने मान्छे चाहिँ भोकै कहिले पनि मर्दैन, चाहे त्यो नेपालमा होस्, चाहे विदेश होस्, चाहे विश्वको जस्तो सुकै ठाउँमा होस्, जाँगर हुने मान्छे भोकै कहिले मर्दैन। ल जाँगर भएपछि एकैछिनमा खाना ढिँडो भयो होइन, ढिँडो पकाएँ। Thank you so much guys watching for my video, my vlog. सबैजनाले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला। अनि मेरो च्यानललाई सेयर सब्सक्राइब गर्नुहोला। अनिखेरि भिडियोलाई चाहिँ एकदमै मन पराइदिनु होला होइन। अनि त्यसपछि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट बक्स ओपन छ, कमेन्टमा भन्न सक्नुहुनेछ। मैले चाहिँ च्यानल खोलेको त्यस्तो धेरै पनि भएको छैन, छोटो अवधिमा हजुरहरूले धेरै माया गरिदिनु भएको छ। अझ धेरै हजुरहरूको माया साथ सपोर्टको अपेक्षा गर्दै म चाहिँ ढिँडो चाहिँ फाइनल्ली सकिन लाग्यो क्या गाइस होइन। हजुरहरू सबैजना अङ्कल लभर, अन्टी लभर, म चाहिँ ढिँडो लभर होइन। मलाई चाहिँ एकदमै ढिँडो मनपर्छ। आज मैले साग पकाएको छैन, मासु भएपछि किन साग पकाउनु भन्ने जस्तो भएर साग पकाइनँ, तर एकदमै मिठो, सो यम्मी, वाउ गाइस, अमेजिङ भएको छ, मिठो भएको छ होइन। म चाहिँ ढिँडो लभर है गाइस, म चाहिँ ढिँडो लभर, हजुरहरू आन्टी लभर, म चाहिँ ढिँडो लभर होइन। यो हो नि त तरिका, टक्क लाएर। म त एक्लै भए पनि मजाले बनाएर खाने हो कि गाइस। खानालाई चाहिँ म कन्जुसै गर्दिनँ, काम पनि कन्जुस गर्दिनँ, खाना पनि कन्जुस गर्दिनँ क्या म चाहिँ त्यस्तो टाइपको मान्छे होइन। अरू एक्लै भएर खान रुच्दैन यताउता भन्नुहुन्छ, म चाहिँ मजाले जस्तै थाकेको भए पनि बनाउने हो खाना, टक्क खाने हो होइन। घर परिवारको मिस त हुन्छ नै, धेरै नै हुन्छ, तर सधैँ पनि रोएर टोलाएर होइन, एक कुरो घर परिवारको मात्रै याद गरेर पनि भएन अर्काको ठाउँमा होइन गाइस।